ल सो नमस्ते, टासी देलेक and welcome back to Rinchen vlog। र हजुरलाई स्वागत छ है। सर्वप्रथम त गुड मर्निङ। अनि अहिले बिहानको 7 बजिसकेको छ है, बिहानको पूजाहरू सकिसक्यो। र अहिले पनि आज पनि स्पेसल, भेरी स्पेसल डे है। अनि आज चाहिँ हामीले छेपागे भनिन्छ, धर्मको शास्त्रको अनुसारले चाहिँ छेपागे भनिन्छ आज है। छेपागे भने चाहिँ के हो भने आज अष्टमी है, 8 तारिक भनौँ न, हाम्रो बुद्धिस्ट क्यालेन्डर अनुसारले आज चाहिँ 8 तारिक। र आज चाहिँ अब ठिक अब आज चाहिँ हामीले साङ्गे मेला है, अनि मेडिसिन बुद्धको डे, अनि साथसाथै डोल्मा है तारादेवीको पनि आज दिन हो भनिन्छ। र आज चाहिँ आजको दिनमा चाहिँ अब केशहरू काट्यो भने चाहिँ अब के भन्छ लामो आयु वृद्धि हुन्छ भनेर अब धर्मशास्त्रमा उल्लेख छ। त्यस कारणले गर्दाखेरि हामीले एभ्री मन्थमा एक ताल केश काट्नुपर्छ गुम्बाको आफ्नै रुलमा है। त्यो चाहिँ दिन हो आज हो। अन्त आज चाहिँ आज छेपागेको दिनमा चाहिँ केश काट्छ हामीले, गुम्बाको आफ्नो आफ्नो रुल हुन्छ होइन, आफ्नो आफ्नो हुन्छ। हाम्रो चाहिँ आज काट्नैपर्छ, आज काटेन भने चाहिँ अब फाइन पनि लाग्छ है। अनि हो त्यस्तो हुन्छ हाम्रो आफ्नो गुम्बाको रुल, अनि त्यो फलो गर्नुपर्छ। र मैले पनि अहिले बिहानै केश पनि काटिसकेको छु, बिहानको 7 बजी नै है। अनि हजुरलाई पनि आजको दिन शुभ रहोस्। र आज चाहिँ म अब ऱ्यान्डम भ्लग है, आज चाहिँ के हुन्छ भने आज दिनभरिमा के हुनेछ कस्तो हुन्छ, आज केश काट्दैछ हाम्रो, अहिले मेरो खिड्कीबाट मुनि देखाउने छु है। आज नानीहरूले केश काट्दैछ, भाइहरूले केश काट्दैछ, सबैजनाले केश काट्नुपर्छ। अनि कतिले आज बेलुकासम्म चाहिँ अब काटिसक्नुपर्छ, त्यो चाहिँ रुल हो। र हजुरलाई म देखाउने छु है त, त्यही हो। अनि साथसाथै आज दिनभरि के हुन्छ ल त्यसो भन्दाखेरि आजको दिनको सुरुवात गर्दै र न्यू डे न्यू ब्लग है, हजुरलाई स्वागत छ फेरि पनि। र आज चाहिँ अब म तपाईँहरूलाई आज चाहिँ दिनभरि हाम्रो लामा मङ्क्स लाइफ स्टाइल है, आज गुम्बामा के कसो हुनेछ म त्यही देखाउने छु है। आजको कन्टेन्ट चाहिँ अब उयो छैन, के भन्छ स्पोर्टमा के हुन्छ त्यही देखाउने छु है त। ल so see you, keep watching guys. लास्टसम्म हेरेर लाइक कमेन्ट सेयर अनि नयाँ हो भने सब्सक्राइब गर्नु नभुल्नुहोस्। See you. ल मेरोमा पनि गोदावरी फुल फुल्दैछ। अस्ति मैले प्लान्ट सानसानो काटेर उयो गरेको थिएँ नि त, हलुका फुल्दो रहेछ अब एक दुईवटा चाहिँ। अहिले चाहिँ यति बेला सिजन हो नि त है, मजाको हुँदैछ अब चाहिँ। मेरो फुल गार्डन चाहिँ यस्तो छ, सबै यहाँ फुल सबै उयो भएर बुढो भएर अब यसरी रोपेको छ। यहाँ मुनि सयपत्री फुलको गार्डन पनि छ है साथीहरू। यो चाहिँ अस्ति मैले सानसानो बिरुवाहरू यता रोपेको थिएँ, यस्तो मजाले फुल्दैछ अहिले चाहिँ, दामी फुलिरहेछ हो। धर्चोको बारीमा धर्चोसँगै हो। अनि यसको मेन बोट चाहिँ यहाँ थियो, यहाँबाट चाहिँ तल सरेको, यहाँ चाहिँ अब बुढो भइसक्यो।
खोलेँ, खुन्जा खोलेँ होइन, खुन्जा खोलेमा चाहिँ खुन्जा खोलेँ होइन, स्वेटर खोलेँ, त्यहाँबाट राखेँ, त्यहाँबाट डाइरेक्ट मेसिन बोकेर यहाँ आएँ कि रुममा बस्ने उडाइदिएछ नि।
ओइ ओइ के गरेको हौ?
कपाल काटेको।
झाडु लागेन झाडु?
गरम लाग्यो।
आज हो छेपागे? ओ आज छेपागे हो? होला पो अरे हौ।
गएर स्याम्पू ल्याउँछ।
भएको थियो आमा,
आमा
आमा फर्स्ट टाइम आउनु भएको अरे है। के ल्याउनु भयो? गिफ्ट देखाइदिएन अन्त, गिफ्ट देखाइदिएन होइन। आमा उता गएर त रुनु मन परेछ होइन, हो र होइन, गिफ्ट देखाइदिएन भनेको आमाले ल्याउनु भएको के ल्याएछ? आमा र बोजूले जम्पर ल्याइदिनु भएछ। अब तल खानेकुरा ल्याउनु भएछ। यता हेर्न अनुहार, ए रुन्चे अनुहार भन्ने रहेछ। शेर्पा मेमेको गिफ्ट आएछ घरबाट हो।
शेर्पा हामीले त चिनाइन त आमाहरू बोजूहरू किन नचिनेको?
त्यही त है, सरहरूलाई चिनाउँदैन रहेछ,
चिनाएको चिनाउनु पर्दैन?
सरलाई चिनाएन अरे हो यहाँनिर।
बोजूहरू आमा
अनुहार हेर्न रुन्चे बनाइरहेछ, घर जानु मन पऱ्यो अरे।
हो। पठाउनु छ।
मकैको चिउराहरू छ।
ए जुलाबी खोल्न, जुलाबी खाइदिउँ न।
एकदम गर्दैन त,
फ्रुट ल्याउनु भएछ, मकैको चिप्स, निम्की,
अन्त कसरी खानु?
अब जुलाबी खानु पऱ्यो नि अब शेर्पा मेमोको गिफ्ट। छिटो लिन यहाँ, हामी खुवाउँ न अब, छिटो लिन।
थाहा छैन हौ म चाहिँ। यस्तो दामी, म यस्तो दामी काटेछ कि यो चाहिँ जब जो जाडो हुन्छ नि त्यति बेला लाउनु ल।
आमामा तातो तातो रहेछ लु।
ल ल
त्यो चाहिँ मलाई खोकी लागिरहेको छ, खाइदिउँ न।
ल भन्न।
Thank you Sherpa meme.
खोइ एउटा खोइ मोटे दाइले
तातो तातो रहेछ, बिहानै बनाएको रहेछ चुङचुङ।
बजारबाट हो। धन्यवाद धन्यवाद।
मोटे मेमेले मजाले खाँदैछ यहाँ। खानु त पहिला खाएर भन्नुपर्छ त, खाइदिइहाल। रुन्चे अनार जानु मन परेर गाडीमा चढेर,
होइन।
खोइ गाडी चलाउनु भयो
गाडीमा पुऱ्याउनु गएको कि रुन्चे न रुन्चे भएर। वाह, आज चाहिँ सिस्नो आएछ हाम्रो शेर्पा मेमे गाउँबाट। सिस्नो बेलुका बनाएर खानु मन छ, हरियो हरियो फ्रेस सिस्नो। साथसाथै यहाँनिर साग पनि ल्याइदिनु भएछ सब्जीको लागि गुम्पामा। दामी रहेछ, क्या दामी हो साग त, ठुल्ठुलो आधी भरै साग दामी खाँदो रहेछ। हाम्रो शेर्पा मेमे गाउँबाट ल्याएको है यो चाहिँ। हेर्नु न क्या दामी, कत्रो कत्रो हरियो बनाएर खानु पर्ने रहेछ। Thank you हाम्रो आनीहरूलाई है, हाम्रो शेर्पा मेमोको फ्यामिली आमा बोजूहरू आउनुभएको थियो, पापा र आनीहरू। उहाँले चाहिँ यहाँ बस्तीको सिस्नो, अर्ग्यानिक सिस्नो र अर्ग्यानिक साग ल्याउनु भएछ। क्या दामी, माथि पनि पुऱ्याइदिनुपर्छ होला रिम्पोछेकोमा। ल lunch time, lunch time, lunch time, lunch time, lunch time.
Lunch time.
मेरो नयाँमा भर्खर फर्स्ट टाइम हो, फर्स्ट टाइम इन्ट्री
Tashi Delek सबैलाई टासी दिलेक एकदम तपाईँलाई पनि कङ्ग्रेचुलेसन 70 Pro Max ल्याउनु भएकोमा।
भनिदिनु नि। Thank you.
लसो टासी दिलेक।
सिस्नो ल्याएको थियो अङ्कल भोलि बाह्र बेलुका सिस्नो लाउनु
थुक्पा सिस्नो अङ्कल।
होइन, सिस्नो ढेँडो बनाइदिनुहोस्, ढेँडो, ढेँडोले सिस्नो, ढेँडो सिस्नो हजुर, आँटाको ढेँडो।
ढेँडो ढेँडो गर्दा आयो त यसलाई।
सेम हिजोकै हो आइटम, के हो हजुर? सिम्पल बट टेस्टी, एउटा सब्जी एउटा दाल। भाइ मलाई नि हाल, छिटो हाल्नु हौ मलाई पनि, अझै एक डढु। ल धन्यवाद। यति भए त अब यति भए त टम्मै नि हामी बेलुकासम्म के खानु पर्दैन। के को लाइफ रहेछ सिक्किमको
कि म लाइभ देखाउँदैन रे?
हो?
खाना त खानु दिनु।
होइन हौ, त्यहाँ ढोका परिरहेछ नि, खाना खाना ढोका पऱ्यो।
अब हेर्न अब
ओ भक्ति, अब नमस्ते गर्दै त भक्तिको त्यस्तो होइन,
नमस्ते। कस्तो? नमस्ते।
कस्तो अरे?
हजुर।
यहाँ चाहिँ आफै आफै काट्दैछ है।
सबै जङ्गल जङ्गल छ त आज त, के हो? आम्मामामा, ग्रुप ग्रुप ऊ तलतिर। आमामामामा, हेलो हेलो, आमामा, ल आज त जङ्गल जङ्गल रहेछ है सबै। ल कटिसक्यो त्यो त। आमामा लु नमस्ते गर्दा त भक्तेको, त्यस्तो होइन हौ, भक्तेको भन्छु, भक्तेको नमस्ते दिएकै छैन रहेछ तिमीले। अँ हो, भक्तेको नमस्ते फेरि गर्दा लु।
नमस्ते। नमस्ते।
आ भएन त्यो,
नमस्ते।
भक्तेको फ्यानहरू होइन, भक्तेको फ्यानहरू सबै यहाँनिर।
म त होइन।
हाम्रो त फ्यान होइन, हाम्रो त हेर्दैन, तिमीहरू भक्तेको मात्रै हेर्छ है।
अहिले तँलाई म
ल सो नमस्ते टासिदिले हजुरहरू, यहाँ चाहिँ आज मेला लागेछ हाम्रो कुमामा। मेला आएछ। मेला चाहिँ के भने ऊ आम्मामा कोहीले के लुगा बोक्दैछ, कसैले ऊ ब्ल्याङ्केट बोकेर जाँदैछ, कसैले के के गर्दै। ऊ ओ कति हो मोटे, कतिमा लग्यो? आम्मामा ऊ लास्टमा हो 1500मा दिएछ त। यहाँ नोक्सान पऱ्यो कि घाटा पऱ्यो? ओ घाटा पऱ्यो कि फाइदा भयो भनेको? फाइदा भयो कि घाटा भयो? ल ल ल सबैले लाँदैछ। ल ल ल ल ल ल ल उठायो उठायो उठायो, सबै सबै होलसेल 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 होलसेल। मेला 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 मेला, सपिङ मेला सपिङ मेला। ल ओ यता पनि लग्यो उता पनि लग्यो, ल ल ल ल सबैले लग्यो लग्यो लग्यो, ल छिटो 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 छिटो, होलसेल होलसेल। ओ होलसेलमा हो कि के हो? ल यता हेरेर भनिदिनु त, कहाँबाट ल्याएको?
खालको हो नि त
नढाँटिकन भन्नु त।
यो काठमाडौँबाट ल्याएको।
अस्ति त्यो भटभटी नि त्यो डढाउँदाखेरि निकालेको होइन कि?
होइन होइन होइन,
त्यही त भनेको।
रेकर्ड गर्नु केही छैन, तर भाइरस नगर्ने यो रेकर्डको
कुन चाहिँ जग्गा?
हामीले होलसेलमा सस्तो दिइरहेको छौँ, महँगो होइन, कम्ती गरेको छ।
अँ गरेको छ। लु लु लु,
होइन तपाईँले 800 दियो भने आउँदैन,
यसको दाम कति हो?
900 दिने, घट्ने मेरो उपाय छैन।
यसको
भन्नु।
यो मिलेको चाहिँ 500 रुपियाँ।
मिलेको 500 रुपियाँ?
दुईटा।
महँगो भयो।
डबल
500 रुपियाँ।
राख्नु नि त, 2000 दिँदैछ।
बेसी भयो बेसी। ओ यहाँ बसेको फेरि ट्याक्स लिन्छ यहाँनिर।
मैले त्यति महँगो गर्दैन, इमान्दार कुरा हो।
यहाँ चाहिँ आज यहाँनिर ब्ल्याङ्केटहरू बेच्नु आउँछ। ऊ चाहिँ आज मात्रै होइन कि सालले नै आउँछ, जहिले पनि आउँछ, वर्षमा दुई ताल तिन ताल आउँछ कि। तर यहाँनिर पुरा महँगो गर्दैछ उसले चाहिँ
600 होइन, 700 पनि होइन, 800।
है। ए हो, हिजो अस्ति भर्खर आएको थियो।
ठगे पनि छैन, इमान्दार कुरा गरेको।
इमान्दार होइन होला है यो त।
इमान्दार।
यो ब्ल्याङ्केट चाहिँ कति हो?
कति रुपियाँ भन्नु त यो? तपाईँ कति दिन्छ भने त?
म 500 रुपियाँ।
नि मैले 2000 ल्याइदिइरहेको छु, डबल रेटको।
डबल बेडको हो यो?
डबल लेयर हो।
डबल लेयर कति हो?
डबल लेयर हो, साइड डबल हो।
15 दिन्छु नि।
यो सुन,
15 दिइहाल्नु नि अन्त, 15 त पाएको त। ए
लामाहरूले लुट्दैछ त, पैसा कहाँबाट आउँछ? यत्रो फुचीहरू सानो सानो भाइहरूको पैसा कहाँबाट आउँछ?
स्टुडेन्टहरू पो त हो यहाँ त, पढाइ गर्ने आएको पो त हो।
100 रुपियाँ दिन्छु।
यो अलिक राम्रो होला हौ यता।
100 रुपियाँ, 100 रुपियाँ त।
100 रुपियाँमा किन्दैछ यहाँनिर।
अस्ति भर्खर मैले 800 रुपियाँ दिएको छन्।
ब्ल्याङ्केट कति दिने भन्नु न, म लाने।
खै
तिमी चाहिँ के किन्यो आज?
मैले किन्नै किनेन, दाम सुनेरै छुनै डर लाग्छ।
किन्दै किनेन। जाडो महिनामा अब यो त दाम महँगो गरिहाल्छ नि जाडो महिनामा।
आउँदैन
आयो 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 आयो, यो त म लान्छु है फेरि, यता पस्यो है मेरोमा।
आउँदैन क्या कुरा गर्नु।
यता पनि लगेन उता पनि लगेन, यता आउँछ है फेरि। ल अब सर आइपुगेको छ यहाँनिर हिसाब मिलाउने। जिएसटीको मालिक आइपुगेछ यहाँ।
होइन, 800 रुपियाँ परेको दाम म झुट बोल्दैन।
अब चाहिँ मिल्छ। ओहो, चिया खाने भाडा दिएको हौ, चिया खाने, चिया खाने। भाइरल हुन्छ अब, यो भाइरल हुन्छ अब,
अब भाइरल नगरिदिनु ल। कहाँ भाइरल गरेको यार,
भाइरल भयो हुन्छ नि अब। होलसेलमा हो,
होलसेल अब भन्नाले यहाँ उल्टा घाटा परेको आज यहाँ पारेको छ।
हातभरि पैसा पुगेर घाटा कहाँ हुन्छ हौ, यस्तो हुँदैन नि।
होइन, यो ब्ल्याङ्केटमा
आमामा, जाडो महिनाको फाइदा उठायो केटाहरूले। लग्यो, ठिकै भयो त्यहाँ। ऊ पर उठाइ पनि सक्यो, ओछ्याएर सुती पनि सक्यो भित्र त, ऊ उताभित्र त ऊ सुती पनि सक्यो, फेरि उठाएछ।
600मा ठिकै हो।
हात जोड्दैछु म।
त्यो बेल लाग्यो, बेल लाग्यो, बेल लाग्यो, बेल लाग्यो।
यो पसाउँदैन हो, 600 नगर्दैन, हात जोड्दैन म, यो उल्टा घाटा खाँदिनँ।
यो मोटीले त त्यही त, तपाईँले मोटीले त त्यही त। आमा
अँ, ऊ यता फेरि मन दुखा हुँदैछ हो। हलुकै यहाँ पानी पनि पर्दैछ साथीहरू। आज चाहिँ 3:30को बेल पनि लाग्यो अब हो। हो, डल्लै सकिहाल्यो नि बाजेको। गाजङ गुजुङ गरिरह्यो भने बाङबुङ बेचिदिइहाल्नु छ हो, सकिहाल्यो नि हो।
चारवटा लाने रे।
अब चाहिँ पानी पनि पऱ्यो साथीहरू। अब चाहिँ जाडो पलाएको जस्तो छ मध्ये पानी परेर अब चाहिँ चिसो पलायो। अब चाहिँ हाम्रो कालिम्पोङमा पनि हिजोसम्म गरम गरम थियो, पानी पराई पानी सलसल आउँदैछ साथीहरू माथिबाट। ऊ यहाँ पर बिजनेसमा पुरापुरी रिङ भयो। लगेन लास्टमा के भयो,
लगेन, दामै त मिलाएन, महँगो छ महँगो भन्छ।
अब फर्काएर लान्छ। सो अब चाहिँ हाम्रो धर्मपाला पूजा, महाकाला पूजा पनि सकिसक्यो र अहिले चाहिँ बाहिर आउटिङ है। अब चाहिँ सकेर आजदेखि चाहिँ पुरा चिसो लागिछ। अब आज त दिनभरि काम पनि कम्ती कम्ती मधुरो मधुरो कोही कोही बेला मात्रै आयो, नभए त पानी पुरा पानी छिटा हुँदै थियो। त्यस कारणले गर्दा एकदम चिसो परेको छ। अब सायद अब माथितिर नचुल्ला छङ्गुतिर हिउँ पऱ्यो होला, त्यस कारणले गर्दा आजको वेदर चिसो छ। यहाँनिर चाहिँ पानी मात्रै अलिअलि छिटो आयो, पुरा पर्नु पनि सकेन हामीले मात्रै, त्यसले गर्दा एकदम चिसो जाडो भयो। अब चाहिँ विन्टर स्टार्ट भइसकेको छ साथीहरू हाम्रो कालिम्पोङमा पनि। र अब हिल एरियामा सबैमा अब चिसो पलायो। अब सो